सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु। हालैमा हामीले देख्यौँ है, सामाजिक सञ्जालमा एउटा कृतिको अब यो भनौँ घरभित्र नै विमोचन भएको देख्यौँ र त्यो देखेपछि एउटा उत्सुकता भन्ने अब जाग्यो र आदरणीय हाम्रा भारतीय नेपाली साहित्यका एकदमै मौन साहित्य साधक अनि आध्यात्मिक चिन्तक हाम्रा आदरणीय टेक्दो जिम्बा आशा सर हुनुहुन्छ र उहाँकै जुन चाहिँ अङ्ग्रेजीमा नेपालीमा त धेरै अगाडि नै सार्वजनिक गरिसक्नु भएको पाठकहरू समक्षमा म सुजाता हो र हालैमा यही किताबको अङ्ग्रेजी अनुवाद चाहिँ हामीले लोकार्पण भएको देख्यौँ र त्यही किताब सम्बन्धी साथै यहाँलाई दार्जिलिङ आएको समयमा एउटा भेट्ने सुअवसर प्राप्त भएर I'm Sujata अनि त्यो यहाँको कतिवटा जुन चाहिँ अब साहित्यिक क्षेत्रका कतिपय विषयहरूलाई आज यहाँ समक्ष है उहाँलाई भेट्नु पाएर यो स्वर्णिम अवसरमा यहाँसँग सानो भए पनि कुराकानी गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र हजुरहरूलाई आजको यस कार्यक्रममा यो छोटो अन्तर्वार्तामा सबैलाई स्वागत जनाउँदै यहाँ हाम्रो आदरणीय सर टेक्दो जिम्बा आशाज्यूसित यहाँको संक्षिप्त साहित्यिक क्षेत्रमाथि सानो एउटा वार्ता हजुरहरू समक्षमा प्रस्तुत गर्न लागिरहेका छौँ। जुन चाहिँ किताबको जुन चाहिँ विमोचन भएको थियो यसै माथि अनि यहाँको आध्यात्मिक क्षेत्र, सम्पादन क्षेत्र, साथै यहाँको आजसम्म कृतिहरू के कतिको सार्वजनिक गरिसक्नु भएको छ हाम्रा प्रिय पाठकहरूमा, यही विषयलाई लिएर आज हामी यहाँसँग भेट गरिरहेका छौँ र यो कार्यक्रमलाई हाम्रा सङ्कल्प प्रडक्सनबाट हजुरहरूले रसास्वादन गर्न सक्नुहुनेछ। र हालैमा दलसिंह अकेला सरको है निवास स्थानमा एउटा कृतिको विमोचन भएको देखियो है, यो विषयमा तपाईँको तर्फबाट अलिकति विस्तृत जानकारी हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्।
यहाँहरू समक्ष यस विषयमा, विमोचन विषयमा सानो कुरा राख्नु पर्दा विशेष यो म सुजाता धेरै वर्ष अघि प्रकाशित भइसकेको थियो र यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुपर्छ भन्ने सुझाव चाहिँ वरिष्ठ साहित्यकार श्री एम पथिक सरले लिखित रूपमा दिनुभएको थियो र त्यसबाट नै प्रेरित भएर मैले दलसिंह अकेलाजीलाई अङ्ग्रेजीमा अनुवाद गर्ने उहाँलाई अनुरोध गरेँ र उहाँले पनि सहर्ष स्वीकार गर्नुभयो। यसमा मणिधुन राईज्यूबाट पनि सहयोग भयो। उहाँले त्यो कृति उहाँसम्म पुर्याइदिनु भयो अनि उहाँले अध्ययन गर्नुभयो। अध्ययन गरेपछि उहाँलाई कृति अङ्ग्रेजीमा अनुवाद हुन सक्ने हुनाले चाहिँ उहाँले चाहिँ 2 वर्षको अन्तरालमा चाहिँ उहाँले अनुवाद गर्नुभयो अङ्ग्रेजीमा। र त्यही पुस्तक चाहिँ 2025मा चाहिँ अङ्ग्रेजीमा प्रकाशित भएर आएको हुनाले हामी उहाँकै वासस्थलमा गएर चाहिँ श्री मणिकुमार धुन गीतकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, उहाँ जानुभयो। अनि घरमा उहाँको परिवार, दिदी हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो, छोरा हुनुहुन्थ्यो। हामी त्यहाँ बसेर चाहिँ उहाँको बैठक कोठामा नै त्यसलाई विमोचन गऱ्यौँ। त्यो पुस्तक सँगसँगै मेरो एउटा पुरानो छुटेका कविताहरू, 70को दशकमा लेखेका कविताहरू आज पर्यन्त कुनै पनि मेरो कविता सङ्ग्रहमा समावेश हुन नसकेका ती कविताहरू छुटेका हुनाले चाहिँ त्यो कविताको पनि एउटा सङ्ग्रह तयार गर्न सकिएकोले त्यही सङ्ग्रह पनि हाम्रा वरिष्ठ कवि गीतकार श्री दलसिंह अकेलाज्यूको बाहुलीबाट चाहिँ विमोचन गर्ने मैले मौका पाएँ।
र तपाईँको आजसम्म कृतिहरू अब कुन कुन कृति चाहिँ तपाईँको उयो के अरे अङ्ग्रेजीमा अनुवाद भएको छ?
अहिलेसम्म मेरो अङ्ग्रेजीमा तिनवटा कृति चाहिँ तिनवटा अङ्ग्रेजीमा कृति तयार हुन सक्यो। त्यो चाहिँ सर्वप्रथम कञ्चनजङ्घा, त्यो चाहिँ स्वर्गीय भीम सन्तोषजीको छोरा, कान्छा छोरा ईश्वर दन्नालले अङ्ग्रेजीमा गरिदिनु भयो, त्यो प्रथम कृति हो। दोस्रो बौद्ध साहित्यकार, अनुवादक, भूतपूर्व शिक्षक हुनुहुन्थ्यो सेन्ट पल स्कुलको, उहाँ मेरो साइनोले साडु दाजु पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ ले चाहिँ मेरो कविताहरू तीनवटा पुस्तकहरूबाट, कविता सङ्ग्रहको तीनवटा पुस्तकबाट चाहिँ उहाँलाई मनपरेका कविताहरू चाहिँ अनुवाद गरिदिनु भयो। त्यो चाहिँ हो the desire, त्यो गर्नुभयो। र यो तेस्रो चाहिँ दलसिंह अक्लाजीले गरिदिनु भएको म सुजाता हो।
हजुर
यो चाहिँ बौद्ध साहित्यमाथि आधारित छ, बुद्धको जीवनमाथि आधारित छ।
हजुर। र यो अब जुन चाहिँ एउटा अब घरेलु प्रकारले है लोकार्पण गर्नुभयो त्यो किताब, र ठुलो प्रकारले चाहिँ अब तपाईँले प्राय गरेको देखिँदैन, त्यो चाहिँ किन नगरेको?
आजसम्म मेरा अभिन्न मित्र उहाँ दिवंगत हुनुभयो, स्वर्गीय भीम दन्नाल, भीम सन्तोषजी, उहाँद्वारा लेखेका पुस्तकहरू, त्यसपछि मबाट पनि भएको पुस्तकहरू जति पनि छन् प्रकाशित भयो। अहिलेसम्म हामीले यहाँ तपाईँको प्रश्नको जवाब दिँदै कहीँ पनि हामीले विमोचन गर्ने सायद हामीलाई साहस पनि आएन, या त हामीले इच्छा पनि गरेनौँ। र हाम्रो किताबहरू चाहिँ प्रायः चाहिँ हामीले चाहिँ महाकाल डाँडामै, सिङचेल धाममा गऱ्यौँ। अनि डाक्टर इन्द्रबहादुर सरमाथि लेखेका पुस्तक स्वर्गीय भीमजीको खुल्ला झ्याल तिनवटै, प्रथम भाग, दोस्रो भाग, तेस्रो भाग पनि हामीले डाक्टर आइब्रसकै प्रथम चाहिँ सिलगढीमा मेथीबारीमा हामीले गऱ्यौँ। त्यसपछि हामी यहाँ सर जीवितै हुनुहुन्थ्यो, त्यसो दोस्रो खण्ड खुला झ्याल उहाँको वासस्थानमा गऱ्यौँ, बैठक कोठामा गऱ्यौँ। तेस्रो चाहिँ डाक्टर आइब्रस सर पनि बितिसक्नु भएको थियो, भीम सन्तोष बित्न सक्नु भएको थियो। त्यसमा चाहिँ हामी उहाँको डाक्टर आइब्रस सरको परिवार र हामी भीम सन्तोषको परिवार गएर चाहिँ हामीले त्यहाँ विमोचन गऱ्यौँ।
र आजसम्म धमाधम विभिन्न विधामा तपाईँले अब कृतिहरू प्रकाशनमा ल्याइरहनु भएको छ है, अनि सार्वजनिक पनि अब ठुलो प्रकारले गर्नुभएको छैन। हुन त अब तपाईँले एकदमै धार्मिक स्थलहरूमा गर्नुभएको छ है, सानो सानो प्रकारले तपाईँहरूको अब जो मिल्दो है अब साथीहरू गएर मिलनसार साथीहरू जो जो हुनुहुन्छ तपाईँहरू गएर अहिलेसम्म चाहिँ अब त्यसरी सार्वजनिक गर्दै आउनुभएको छ है। र आजसम्म तपाईँको मोठ कृतिहरू चाहिँ अब विभिन्न विधामा सबै मिलाएर चाहिँ कतिवटा तपाईँको आजसम्म विमोचन भइसक्यो?
अहिलेसम्म चाहिँ तपाईँको मेरो कविता चाहिँ 16वटा भयो, संस्मरण छ, त्यसपछि यो कथा त छैन मेरो, कविता र संस्मरण विधामा नै मैले अहिले प्रकाशनपट्टि लागेको छु र जम्मा 22वटा भइसकेको छ मेरो, मुट 22वटा भयो।
हजुर, मोठ चाहिँ 22वटा भइसक्यो। अनि सम्पादन पनि तपाईँले गर्दै आउनुभएको छ, जुन चाहिँ आध्यात्मिक क्षेत्रमा आधारित छ है, त्यो पनि अलिकति भनिदिनुहोस् न।
सम्पादनमा चाहिँ सर्वप्रथम हामीले 70को दशकमा हामी मिलेर भीमचन्द्रजी, निर्मल याद, देवकुमार मुखिया उहाँ पनि बित्नुभयो, निर्मल याद पनि बित्नुभयो, जितेन सुब्बा हुनुहुन्थ्यो उहाँ पनि बित्नुभयो। हामीले उताउलो उल्लीबिली चाहिँ हामीले हास्य व्यङ्ग्य पत्रिका, त्यति बेला हास्य व्यङ्ग्य पत्रिकाको हामीले सम्पादन गऱ्यौँ। त्यस समयमा हास्य व्यङ्ग्य पत्रिकाहरूको कान्छा भाइकोमा त्यो साझा साहित्य निकेतनमा कान्छा भाइ हुनुहुन्थ्यो, एक हप्तामै 600 पत्ती बिक्री हुन्थ्यो उल्लीबिली उताउलो।
हजुर
त्यति बेला चाहिँ पत्रिकाहरूको चाहिँ अलिक माग थियो र त्यसरी बिक्री हुन्थ्यो र हामीले त्यसलाई सम्पादन गऱ्यौँ।
हजुर
त्यसपछि हामीले मैले भीम सन्तोषजी, स्मृति ग्रन्थमाथि डाक्टर जीवन राम सित मिलेर सहसम्पादक गऱ्यौँ। त्यसपछि तपाईँको सिङचेल धामको चाहिँ 2000मा गऱ्यौँ। त्यो शोध कार्य हो, त्यो ठुलो कार्य थियो, देवीको आशीर्वाद। त्यो म कहीँ जानु परेन, अफिसको टेबलमा बसेर मैले 10 महिनाभित्र तयारी गरेँ, सबै सामग्री आउँथ्यो। म पनि छक्कै पर्थेँ चमत्कारहरू। अहिले पनि धेरै सोध्छन्, त्यहाँ घन्टी चोरेको कुरा गर्छन्। अन्त म भन्छु त्यहाँको घन्टी चोरेको कथा अरू विषयमा जानु हो भने चाहिँ सिङचेल धाम पुस्तक चाहिँ सेकेन्ड एडिसन तयारी छ। 23 वर्षपछि सेकेन्ड एडिसन भयो। पहिलोको पुस्तकमा चाहिँ 10 महिना लागेर तयारी भएको थियो, 174 पेजको छ। अहिले चाहिँ 427 पेजको छ। त्यो वृत्तान्त छ त्यहाँ, कसलाई के मनमा लाग्छ त्यो त्यहीँ पाइहाल्नुहुन्छ तपाईँले।
हजुर। हजुर।
त्यहाँ थामीहरूको गाईगोठ थियो भन्ने एकजना बहिनीले मलाई सोध्नुभयो। मैले भने त्यहाँ त्यो किताब पढ्नुहोस् न, त्यहाँ छ त, त्यहाँ पाइहाल्छ त्यो भनेर मैले भने।
हजुर।
महाकाल विषयमा पनि हामीले 5जना मेरो के हाम्रो हरियाणालीजी, मिलन बान्तव, भीम सन्तो, तारा शर्मा, हामी बसेर 8 वर्ष लगाएर शोध कार्य गरेर 1765 सालमा त्यहाँ त गुम्बा थिएछ। त्यहाँदेखिको इतिहास चाहिँ अहिलेसम्मको इतिहास चाहिँ त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि ती व्यक्तिहरू जसलाई हामीले भेट्यौँ, अन्तर्वार्ता लियौँ, ती व्यक्तिहरू त झन्डै 15-20 जना त बितिसक्नु भयो, अब पाउनुहुन्न तपाईँले। त्यही किताब पाउनुहुन्छ, सबै ऐतिहासिक किताब हो त्यो, त्यहीँ छ कथा।
हजुर।
त्यो पनि सम्पादन गर्ने एउटा मौका पाएँ।
मेरो व्यक्तिगत साइनोमा मेरो अत्यन्त हृदयभरिको हृदयभित्रको साथीमध्ये टेक्दो जिम्बा आशा पनि हुनुहुन्छ।
पर्दैन हजुर
एउटा व्यक्तिको जीवनमा र व्यक्तिगत जीवनबाट हेर्ने हो भने टेक्दो जिम्बाजी अत्यन्त सरल, मृदुभाषी, कसैलाई नबिजाउने
हजुर, इमान्दारी, हजुर,
उहाँको व्यक्तित्व, अहम नभएको व्यक्ति।
व्यक्तित्व हो, पक्का।
कविको रूपमा हेर्ने हो भने त उहाँलाई म व्याख्या गर्नु सक्दिनँ,
सक्दैन, पक्का।
किनकि उहाँ यति लोकप्रिय हुनुहुन्छ होइन। उहाँका कविताहरू यति सरल र
सरस,
हृदयलाई छुने कविताहरू हुन्छन्, एउटा नानीले देखि लिएर एउटा वृद्ध वृद्धासम्मले पनि ती कविताहरू रुचाएका हुन्छन्।
पक्का।
मेरो मुवा जब जीवित हुनुहुन्थ्यो, मेरो मुवा मणि सिंह, उहाँ अनपढ, कालो अक्षर भैँसी बराबर, तर कविहरूको नाम लिन पर्यो भने उहाँले भन्नुहुन्थ्यो गोर्खा नानी र जिम्बा नानी भन्नुहुन्थ्यो।
अन्त
किनकि मैले जिम्बा नानी साथीको कविता र गोर्खा भाइको कविता चाहिँ आमालाई सुनाउने गर्थेँ र कविता चाहिँ यस्तो हुनुपर्छ भनेर मेरो अनपढ आमाले पनि त्यसलाई आत्मसात गर्नुभएको थियो। त उहाँको लोकप्रियताको कुरा के गर्नु, उहाँ सब परिचित छन्।
हजुर
र यो अङ्ग्रेजी अनुवाद गर्ने मलाई प्रेरणा स्वरूप मैले धन्यवाद दिने हो भने म मणि भाइलाई पनि दिन्छु, मणि धुनलाई पनि दिन्छु। जुन मणि धुनको माध्यमले भगवानको आशिष परेर मैले मेरो साथीको अनुवाद गर्ने सुअवसर पाएँ र हृदयबाट म मणि राई धुनलाई पनि धन्यवाद दिन्छु।
हजुर,
र यो अङ्ग्रेजीमा अनुवाद गरेको, म अङ्ग्रेजीमा पोख्त विद्वान भएर मैले अनुवाद गरेको होइन यो, किनकि अङ्ग्रेजी भाषा मेरो भाषै होइन, होइन, अङ्ग्रेजी भाषा मेरो भाषै होइन। तर अङ्ग्रेजीमा अनुवाद हुन कृतिहरूको अत्यन्त जरुरी छ।
जरुर, एकदम राम्रो,
यदि हामी सीमित छौँ र हामीलाई यत्रा ठुला लोकप्रिय कवि राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि परिचित भएको हुनुपर्छ।
पक्का हो।
र यसरी नै मलाई प्रेरणा प्रदान गर्ने मेरा साथीभाइहरू, मेरा घरका सदस्यहरू, छोराछोरी, रिना, विनय दिदीहरूले मलाई यसमा पूर्ण सहयोग गर्नुभएको छ, बिरामी अवस्थामा हुँदै हुँदै पनि।
हजुर,
र मेरो एउटा आध्यात्मिक गुरु हुनुहुन्छ गौतम गुरुजी, डाक्टर गौतम सुन्दास, उहाँप्रति पनि म अत्यन्त कृतज्ञ छु। उहाँको आशिषले पनि मैले यो अनुवाद गर्न सक्षम भएको छु।
पक्कै हो।
र यति भन्दै म यहाँहरूबाट बिदा लिन्छु। र अझै छ र साथीलाई म अरू के नै दिनु सक्छु र साथीको एउटा कविता सङ्ग्रह अनुहार र मन, अनुहार र मनमा 25-26 वटा कविताले मलाई झनै यति साह्रो छोयो, त्यो मैले उहाँलाई पाण्डुलिपि सुम्पिँदैछु। अब
सरप्राइज हो क्या त,
यो पाण्डुलिपि उहाँलाई मैले सुम्पिँदैछु र
अङ्ग्रेजीमा न यो पनि बहुत ठुलो
यो अङ्ग्रेजीमा मैले सुम्पिँदैछु,
अङ्ग्रेजीमा गरिदिनु भयो,
सरप्राइज हो, बहुत ठुलो सरप्राइज हो नि आमा।
अङ्ग्रेजीमा सुम्पिँदैछु।
कति खुसीको कुरो है।
हजुर हजुर, के भन्नु खै मलाई बोल्दै भन्नुहोस्, बोल्नु।
उहाँले यस्तो अवस्थामा गर्नुभयो है। मेरा अमिन मित्र कवि गीतकार श्री दलसिंह अकेलाजीद्वारा अनुवाद गरिएको कविता सङ्ग्रह म सुजातालाई अङ्ग्रेजीमा उहाँले
बस्नुहोस् है, बस्नुहोस्।
अनुवाद गरिदिनु भएको छ। जुन अनुवाद कार्यको निम्ति उहाँ धन्यवादको पात्र हुनुहुन्छ। यस्तो कार्य सबैले गर्न सक्दैनन् जस्तो मलाई लाग्छ। उहाँकै हातबाट यो किताब विमोचन हुनुपर्ने थियो र उहाँबाट नै विमोचन गर्ने पनि हामीले सरसल्लाह गऱ्यौँ र आज यो किताब म सुजाता उहाँले अङ्ग्रेजीमा I'm Sujata भनेर गरिदिनु भएको छ। धेरै समय लगाएर गरिदिनु भयो, धेरै दुःख गरेर गरिदिनु भयो। यसको निम्ति म व्यक्तिगत रूपले उहाँलाई धन्यवाद दिन्छु। उहाँको सुस्वास्थ्य सुख समृद्धिको लागि पनि ईश्वरसँग प्रार्थना गर्छु। र आज हामी यहाँ भेला भएका छौँ। उहाँको श्रद्धेय दिदी, उहाँको मित्र साथी भाइ भनौँ न, मणिकुमार मणि राई धुन, उहाँ शब्दकार कवि हुनुहुन्छ।
हजुर
अनि हाम्रो छोरा विनय हुनुहुन्छ, छोरी रिना हुनुहुन्छ र हामी यहाँ यसरी भेला भएको छौँ। र उहाँकै वासस्थानमा आएर हामीले यसरी विमोचन गर्नुको मुख्य कारण चाहिँ अहिले उहाँ पनि स्वास्थ्यको कारणले हिँडडुल गर्नु त्यति सक्नुहुन्न र खुसी लागेको छ हामीलाई यहाँ यसरी विमोचन गर्न पाउँदा। र अब हामी यस कार्यको निम्ति मेरा मित्र वरिष्ठ साहित्यकार कवि शब्दकारको बाहुलीबाट चाहिँ यो पुस्तक विमोचन भइरहेको छ र हामी अब विमोचन कार्यमा लागि परेका छौँ।
मेरो व्यक्तिगत साइनोमा मेरो अत्यन्त हृदयभरिको हृदयभित्रको साथीमध्ये टेक्दो जिम्बा आशा पनि हुनुहुन्छ।
पर्दैन। हजुर
एउटा व्यक्तिगत जीवनमा र व्यक्तिगत जीवनबाट हेर्ने हो भने टेक्दो जिम्बाजी अत्यन्त सरल, मृदुभाषी, कसैलाई नबिजाउने
हजुर, इमान्दारी। हजुर,
उहाँको व्यक्तित्व, अहम नभएको व्यक्ति।
व्यक्तित्व हो, पक्का
अब कविको रूपमा हेर्ने हो भने त उहाँलाई म व्याख्या गर्नु सक्दिनँ,
सक्दैन, पक्का।
किनकि उहाँ यति लोकप्रिय हुनुहुन्छ होइन। उहाँका कविताहरू यति सरल र
सरस।
हृदयलाई छुने कविताहरू हुन्छन्, एउटा नानीले देखि लिएर एउटा वृद्ध वृद्धासम्मले पनि ती कविताहरू रुचाएका हुन्छन्।
पक्का।
मेरो मुवा जब जीवित हुनुहुन्थ्यो, मेरो मुवा मणि सिंह, उहाँ अनपढ, कालो अक्षर भैँसी बराबर, तर कविहरूको नाम लिन पर्यो भने उहाँले भन्नुहुन्थ्यो गोर्खा नानी र जिम्बा नानी भन्नुहुन्थ्यो।
अन्त
किनकि मैले जिम्बा नानी साथीको कविता र गोर्खा भाइको कविता चाहिँ आमालाई सुनाउने गर्थेँ र कविता चाहिँ यस्तो हुनुपर्छ भनेर मेरो अनपढ आमाले पनि त्यसलाई आत्मसात गर्नुभएको थियो। त उहाँको लोकप्रियताको कुरा के गर्नु, उहाँ सर्वपरिचित छन्।
हजुर,
र यो अङ्ग्रेजी अनुवाद गर्ने मलाई प्रेरणा स्वरूप मैले धन्यवाद दिने हो भने म मणि भाइलाई पनि दिन्छु, मणि धुनलाई पनि दिन्छु। जुन मणि धुनको माध्यमले भगवानको आशिष परेर मैले मेरो साथीको अनुवाद गर्ने सुअवसर पाएँ र हृदयबाट म मणि राई धुनलाई पनि धन्यवाद दिन्छु।
मौका पाउनु। हजुर,
र यो अङ्ग्रेजीमा अनुवाद गरेको, म अङ्ग्रेजीमा पोख्त विद्वान भएर मैले अनुवाद गरेको होइन यो, किनकि अङ्ग्रेजी भाषा मेरो भाषै होइन, होइन, अङ्ग्रेजी भाषा मेरो भाषै होइन। तर अङ्ग्रेजीमा अनुवाद हुन कृतिहरूको अत्यन्त जरुरी छ।
जरुर, एकदम राम्रो।
यदि हामी सीमित छौँ र हामीलाई यत्रा ठुला लोकप्रिय कवि राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि परिचित भएको हुनुपर्छ।
पक्का हो।
र यसरी नै मलाई प्रेरणा प्रदान गर्ने मेरा साथीभाइहरू, मेरा घरका सदस्यहरू, छोरा छोरी, रिना, विनय दिदीहरूले मलाई यसमा पूर्ण सहयोग गर्नुभएको छ।
हजुर,
बिरामी अवस्थामा हुँदै हुँदै पनि। र मेरो एउटा आध्यात्मिक गुरु हुनुहुन्छ गौतम गुरुजी, डाक्टर गौतम सुन्दास, उहाँप्रति पनि म अत्यन्त कृतज्ञ छु। उहाँको आशिषले पनि मैले यो अनुवाद गर्न सक्षम भएको छु।
पक्कै हो।
र यति भन्दै म यहाँहरूबाट बिदा लिन्छु। र अझै छ र साथीलाई म अरू के नै दिनु सक्छु र साथीको एउटा कविता सङ्ग्रह अनुहार र मन, अनुहार र मनमा 25-26 वटा कविताले मलाई झनै यति साह्रो छोयो, त्यो मैले उहाँलाई पाण्डुलिपि सुम्पिँदैछु अब।